ओके, नमस्ते एभ्रिवान, I'm Rajat र यहाँहरूलाई फेरि पनि स्वागत छ आरओएनबी एजुकेसनको एसई रिभिजनको सिरिजमा। लास्ट टाइम हामीले क्लास 10 को म्याथको पहिलो च्याप्टर सेटबाट सुरु गरेको थियौँ। आज चाहिँ हामी क्लास 10 को म्याथको सेकेन्ड च्याप्टर कम्पाउन्ड इन्ट्रेस्टको बारेमा एउटा रिभिजन गर्छौँ सानो, and along with the formulas and the processes हामी केही इक्जाम्पल पनि ट्राई आउट गर्छौँ र लास्टमा अगेन हामी तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि पनि केही क्वेसनहरू दिन्छौँ। मलाई अलिकति रुगा लागेको हुनाले आवाज अलिक वियर्ड आएको हुनसक्छ, I'm sorry for that. So let's start. So हाम्रो before you begin with what is interest and how it is calculated, हामीले पहिले इन्ट्रेस्टको कन्सेप्ट बुझ्नुपर्छ है। एकदम सरल रूपमा बुझ्दाखेरि तपाईँहरूले के भन्नु मिल्यो भन्दाखेरि तपाईँले आफ्नो कुनै पनि सामान, कुनै पनि प्रपर्टी भाडामा लाउनु भयो होइन, जस्तै तपाईँले आफ्नो रुम भाडामा लाउनु भएको छ अथवा आफ्नो तपाईँले भेहिकल, आफ्नो गाडीहरू केही भाडामा लाउनु भएको छ, तपाईँले आफ्नो क्यामेरा भाडामा लाउनु भएको छ भने you will get paid for someone using that instrument. तपाईँको फ्ल्याटमा कोही बसिरहेछ, they will have to pay you होइन। तपाईँको बाइक कसैले युज गरिरहेछ, they might have to pay you होइन। सो इन्ट्रेस्टको पनि कन्सेप्ट के हो भन्दाखेरि this is a payment for using money क्या। सो पैसा चलाए बापत गरिने पेमेन्ट। हुन त अब पैसा भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि if you take it from somebody you have to return it as it is like all other material होइन। सो इन्ट्रेस्ट रेट अथवा इन्ट्रेस्ट भनेको बेसिकली के, सिम्पल रूपमा के बुझ्नु पऱ्यो भन्दाखेरि पहिले त पैसा चलाए बापत, कसैको पैसा हामीले लिएर हामीले त्यो पैसा युज गरे बापत अथवा कसैले हाम्रो पैसा युज गरे बापत जुन त्यो पेमेन्ट गरिन्छ for using the money, simple रूपमा भन्दाखेरि पैसा चलाए बापत हामीले जुन पैसा तिर्छौँ additionally, that is interest. So तपाईँहरूले सिम्पल इन्ट्रेस्ट I think एकदम यङ एजबाटै हामीले यो हेर्दै पढ्दै आएको हुन्छौँ। सिम्पल इन्ट्रेस्टमा के हुन्छ भन्दाखेरि there are like three major terms, principal, time and rate. प्रिन्सिपललाई नेपालीमा साउ पनि भनिन्छ, भनेको जुन ओरिजिनल अमाउन्ट जुन लिएको थियो अथवा दिएको थियो। त्यसपछि we have time, त्यो पैसा कति वर्ष चल्यो, र रेट कति, दर कति थियो त, त्यो पैसा चलाए बापत कति पैसा तिर्नुपर्ने भनेर अग्रिमेन्ट भएको थियो त। यो चाहिँ धेरै जसो पर्सेन्टेजमा हुन्छ। So simple interest is like as the name suggest pretty simple. हामीसँग यदि प्रिन्सिपल, टाइम र रेट छ भने हामीले यो फर्मुला युज गरेर at the end of T, यो टाइम चाहिँ हामीले धेरै जसो वर्षमा राखिरहेको हुन्छौँ, एक वर्ष दुई वर्ष होइन। सो यो वर्षको अन्तमा चाहिँ कति पैसा इन्ट्रेस्टको रूपमा आयो, नेपालीमा ब्याज भनिन्छ यसलाई। सो त्यो ब्याज कति भयो भन्ने कुरा चाहिँ यो फर्मुलाले सिम्पली दिन्छ। सो हामीले प्रिन्सिपल, टाइम र रेटलाई मल्टिप्लाई गरेर 100ले डिभाइड गऱ्यो भने we get the simple interest. र यदि हामीले त्यो सिम्पल इन्ट्रेस्टसँग हाम्रो साउ अथवा हाम्रो जुन प्रिन्सिपल थियो त्यो एड गर्ने हो भने चाहिँ total amount we can find. So मैले यदि कसैसँग पी अमाउन्ट अफ पैसा लिएको छु भने मैले टी टाइम पछि चाहिँ टोटलमा यति पैसा तिर्नुपर्ने हुन्छ। So this is a simple formula for simple interest होइन। यसमा खासै गाह्रो चिज छैन। हरेक वर्ष यहाँ डायग्राममा देख्न सक्नुहुन्छ, हरेक वर्ष प्रिन्सिपलमा इन्ट्रेस्ट एड हुँदै जान्छ है। अब सिम्पल इन्ट्रेस्ट चाहिँ भइहाल्यो। 10मा चाहिँ हामीले एउटा एडिसनल कुरा पढ्नुपर्ने भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। र कम्पाउन्डको चाहिँ अलिकति इन्ट्रेस्टिङ थियोरी के छ भन्दाखेरि अब सिम्पलमा हामीले हेरिहाल्यो, प्रिन्सिपल छ एउटा अमाउन्ट, एउटा फिक्स्ड अमाउन्ट छ जुन माथि इन्ट्रेस्ट बढिरहेको छ भनौँ न। तर कम्पाउन्ड इन्ट्रेस्टले चाहिँ के गर्छ भन्दाखेरि अब हाम्रो जुन प्रिन्सिपलसँग जुन हाम्रो एडिसनल इन्ट्रेस्ट आएको थियो नि त्यो पनि अब एड हुन्छ फर the next year. यसलाई कसरी बुझौँ भन्दाखेरि लेट्स चाहिँ अब तपाईँको यो डायग्राम हेर्न सक्नुहुन्छ, तपाईँको प्रिन्सिपल अमाउन्ट छ होइन। जस्तै प्रिन्सिपल अमाउन्ट भयो, मानौ एक वर्षपछि सर्टेन इन्ट्रेस्ट आयो होइन, एक वर्षको भित्र यति हामीसँग अमाउन्ट आयो। तर अब के हुन्छ भन्दाखेरि अर्को वर्षको लागि चाहिँ हाम्रो जुन यो प्रिन्सिपल र इन्ट्रेस्ट छ यो एड गर्दा जति हुन्छ नि, अब that amount becomes the principal for the next year. So simple इन्ट्रेस्टमा के थियो, हामीले प्रिन्सिपललाई कन्सटेन्ट राखिरहेको थियौँ, सुरुमा जे अमाउन्ट थियो त्यही अमाउन्ट वाज कन्टिन्युड। कम्पाउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रिन्सिपल र इन्ट्रेस्ट दुइटै एड भएर it becomes the new principal for the next time क्या, नेक्स्ट इयर। सो अब के भयो, तपाईँले ब्याजको पनि ब्याज तिर्नु पऱ्यो क्या होइन। सो त्यसले गर्दा के हुन्छ भन्दाखेरि यसको फर्मुला अलिकति डिफ्रेन्टली आउँछ। सो यहाँ के छ, कम्पाउन्ड इन्ट्रेस्टको formula is basically principal times 1 plus R by 100 power T minus 1. So P is principal, R is the rate, T is the time in years, and then you subtract 1 from it and then you multiply it by P. This is the formula. अब सुरुमा त तपाईँले यो फर्मुला जान्न जरुरी छ, यो याद हुनुपर्छ होइन। यो formulas need to be remembered. अब कतिपय कुरा बुझ्नुपर्ने हुन्छ तर कतिपय कुरा याद पनि गर्नै पर्ने हुन्छ। So this is one of those things that you must remember. एउटा इक्जाम्पलबाट हेरौँ है त।
सो क्वेसनमा के छ त भन्दाखेरि, a man borrowed Rs 32,000 from his friend at the rate of simple interest of 12.5% per annum. He lent the whole sum to shopkeeper at the same rate of compound interest. How much more money will he get in 3 years? Find. So एउटा मान्छे छ, उसले के गरेको छ त भन्दाखेरि एउटा साथीसँग 32,000 रुपियाँ चाहिँ बरो गरेको छ हैन, र उसले त्यो पैसा साथीसँग बरो गर्दा चाहिँ सिम्पल इन्ट्रेस्टमा कति लिएको छ भन्दाखेरि 12.5% per annum. But at the same time उसले त्यो पैसा फेरि के गरेको छ भन्दाखेरि उसले फेरि त्यो उधारीमा कसलाई दिएको छ भन्दाखेरि एउटा सपकिपरलाई, एउटा दोकानदारलाई, and in the same rate of compound interest. So उसले त्यो पैसा लिँदा चाहिँ 12.5% पर एनम सिम्पल इन्ट्रेस्टमा लिएको छ, त्यो पैसा फेरि आफूले उधारीमा दिँदाखेरि चाहिँ 12.5% कम्पाउन्ड इन्ट्रेस्टमा दिएको छ भने अब how much more money will he get in 3 years भनेको 3 वर्षको अन्तमा उसले अभियसली सिम्पलभन्दा कम्पाउन्ड इन्ट्रेस्टमा बढी पैसा उसले कमाउनेवाला छ, तर कति पैसा उसले बढी पाउँछ त अथवा कति पैसा उसले बढी बनाउन सक्छ त भन्ने कुराको क्वेसन गरेको छ। सो यसलाई हामी कसरी गर्न सक्छौँ त भन्दाखेरि, सो पहिलो कुरा त तपाईँहरूले जहिले पनि, तपाईँलाई याद छ मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, आफूसँग भएको क्वेसनको सेन्टेन्सिङ पढिसकेपछि, क्वेसनको भनौँ न आइडिया बुझिसकेपछि भ्याल्युजहरू के के प्रोभाइडेड छ त त्यो चाहिँ सुरुमा लिस्टिङ गर्नुहोस्। त्यो गऱ्यो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ। सो यहाँ हेर्नुभयो भने के छ, प्रिन्सिपल कति छ 32,000, 32,000 चाहिँ अब प्रिन्सिपल अर साउ भन्छ नेपालीमा। रेट कति छ भन्दाखेरि what is the rate, 12.5% per annum. यो पर एनम भनेको प्रति वर्ष 12.5 भनेको है, र टाइम कति भनेको छ 3 इयर्स। सो एउटा भनाइ पनि छ होइन, like if you can write down what your problem is, like you have solved almost half of it भन्ने कुरा गर्छन्। सो पहिलो कुरा त सल्युसनमा तपाईँको क्वेसनले तपाईँलाई के के कुराहरू प्रोभाइड गरिरहेछ त्यो लेख्नुहोस्। So PRT, we have that. So उसले लिँदा कसरी लिएको छ भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा लिएको छ। So first we need to find the simple interest है। सिम्पल इन्ट्रेस्टको फर्मुला के थियो, P times T times R upon 100 है। अब यहाँ सबै भ्यालु राख्दा हुन्छ, हामीले अब 32,000 times 3 times 12.5 divided by 100 हैन। सो क्यालकुलेसन पछि यसको भ्यालु तपाईँले लगभग लगभग होइन स्योर नै you will get the value of 12,000। अब this is the amount that the person needs to pay at the end of 3 years हैन। अब हामीलाई क्वेसनले के पनि भनेको छ भन्दाखेरि उसले कम्पाउन्ड इन्ट्रेस्टमा same amount they have given to the shopkeeper. So यसको लागि चाहिँ अब हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पऱ्यो। त्यो चाहिँ हामी कसरी निकाल्छौँ, if you know compound इन्ट्रेस्टको formula के थियो हामीसँग अघि, P 1 plus R by 100 raise to the power T minus 1 है। सो हाम्रो प्रिन्सिपल कति छ, it's 32,000, हाम्रो रेट छ 12.5 र हाम्रो टाइम छ 3 वर्ष। सो यदि हामी अब यसलाई सल्भ गर्छौँ भने यति भ्यालु आउँछ out of the compound interest. So हामीले सिम्पल इन्ट्रेस्टमा 12,000 निकालेको थियौँ, कम्पाउन्ड इन्ट्रेस्ट अभियसली बढी नै आउँछ है। सो भनेपछि उसले कति पैसा कमायो त हैन, how much money did the person make. So यसलाई कति सानो पारौँ हैन। सो हामी के गर्न मिल्छ भन्दाखेरि, so money made by the person or the man, क्वेसनमा हाम्रो के छ, म्यान नै छ। So let's have that. So at the end the money made by the man was, since CI is more than SI, CI minus SI गर्छौँ हामीले। CI आएको छ 13562.5 and SI, if you remember, it was 12,000. So basically हाम्रो आन्सर कति हुन जान्छ भन्दाखेरि 1562.5। यति पैसा उसले कम्पाउन्ड इन्ट्रेस्टमा पैसा, उसले जुन पैसा सिम्पल इन्ट्रेस्टमा लिएको थियो त्यही पैसा कम्पाउन्ड इन्ट्रेस्टमा उसले फेरि लगायो in the same rate. So you can see उसले यति 1562.5 रुपिज चाहिँ he is making in the process alone. So let's move on now. So अब एउटा केस के पनि भइदिन सक्छ भन्दाखेरि रेटहरू चाहिँ अब क्वेसनिङ कसरी आउन सक्छ तपाईँहरूलाई भन्दाखेरि एउटा त प्लेन एन्ड सिम्पल पिटी र आरको भ्यालु दिएको हुन्छ, you have to find the interest or the amount. कहिले के पनि भइदिन्छ भन्दाखेरि तपाईँलाई वर्षै पछि त्यो रेट फरक हुनसक्छ। सो एउटा वर्षको एउटा रेट, अर्को वर्षको अर्को रेट हुनसक्छ, होइन? त्यस्तो केसको लागि चाहिँ this is the formula that we have. So P times 1 plus R1 by 100. So यहाँ अब हामीले टाइमको फ्याक्टर चाहिँ हटाउँछौँ। हामीले हरेक वर्षको रेट विभिन्न तरिकाले डिफ्रेन्टली एकदम इन्डिभिजुअली राख्नुपर्ने हुन्छ। So P times 1 plus R1 by 100, यो भनेको इयर वानको इन्ट्रेस्ट, यो भनेको इयर टूको इन्ट्रेस्ट, यो भनेको इयर थ्रीको interest and so on. So exponential हामीले हटाउँछौँ। जति धेरै इयरहरू भयो त्यति धेरै यस्तो ब्राकेट हामीले बनाउँदै जानुपर्छ र यो R1, R2, R3, R4, it can go on forever, जति वर्ष भयो त्यति वर्षको। यो पनि हामीले एउटा इक्जाम्पलबाट बुझ्न सक्छौँ। सो जस्तै हेर्नुहोस्, अलिकति त्यो रुगाको योहरू त कट्छ, कट हुन्छ होला नि, ठिक छ। अब यहाँ हेर्नुभयो भने यहाँ के छ? Again, find the compound interest and compound amount of Rs 2 lakh invested for 3 years such that the rate of interest for the first year is 8% per annum, for the second year is 10% per annum, and for the third year is 12%. So 3 वर्षको टाइम छ हामीसँग। अगेन गिभन भ्यालुज के के छ लेखौँ है। सो हाम्रो सल्युसनमा हल्का ठुलो बनाउँछु, तपाईँहरूलाई हेर्न सजिलो हुन्छ यो भयो भने। सो पी is कति भन्दाखेरि इट्स 2 लाख रुपियाँ छ हामीसँग। अब first year 8%, so we can write it as R1. R1 is 8%. R2 कति छ भन्दाखेरि it's 10% and R3 is कति? 12%. सो यसरी हामीलाई के भनेको छ भन्दाखेरि तिनवटा वर्षमा तिनवटा फरक फरक इन्ट्रेस्ट रेट आएको छ है। सो सुरुमा हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि हामीले कम्पाउन्ड अमाउन्ट निकाल्न सक्छौँ। So this is the compound amount को फर्मुला। अब यसकै आधारमा what is the P? It is 2 lakh. अब अहिलेको फर्मुलाबाट सुरुमा R1, so 8 by 100, त्यसपछि R2 10 by 100, तपाईँले देख्न सकिरहनु भएको छ होला। एन्ड then R3 कति भयो त यसमा अझै 1 plus 12 by 100. So यो पनि खासमा मल्टिप्लिकेसन नै हो ल। अहिलेकै फर्मुलामा हामीले के गर्यो भन्दाखेरि we just input all the values. Okay, so यहाँ if you complete this calculation होइन, अब यहाँनिर यो एक स्टेपमा चाहिँ अगेन अब यहाँनिर you can have 108 by 100, त्यसपछि times 110 by 100 times 112 by 100. अब सबै रिजल्भ गर्नुभयो भने तपाईँले लास्टमा आन्सर चाहिँ 2,66,112 पाउनुहुन्छ। So this is the compound amount that is gained after 3 years with three different rate of interest. So यो हाम्रो कम्पाउन्ड अमाउन्ट आएको है। अब so this is our compound amount. अब कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कसरी निकाल्ने भन्दाखेरि बेसिकली हाम्रो प्रिन्सिपलबाट, सरी, हाम्रो कम्पाउन्ड अमाउन्टबाट चाहिँ यदि हामीले हाम्रो प्रिन्सिपल सब्ट्र्याक्ट गऱ्यो भने we'll get the interest. So this is 266112 subtracting कति थियो हाम्रो? 2 लाख नै थियो। So you will get 66,112. So this is going to be our compound interest, compound amount total. त्यसबाट हामीले प्रिन्सिपल सब्ट्र्याक्ट गऱ्यो भने we get the compound. So this was our compound interest calculation for three different rates है। अब यसको अर्को भेरिएन्ट कस्तो हुन्छ त भन्दाखेरि समटाइम्स त्यो कम्पाउन्डिङ फ्रिक्वेन्सी पनि बढ्न घट्न सक्छ, किनभने हाम्रो बेसिक एकदम सिम्पल रूपमा compound interest might take place in like one year, हरेक वर्ष कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने काम हुनसक्छ। तर अर्को यसको अरू अरू भेरिएसनमा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि त्यो कम्पाउन्ड इन्ट्रेस्ट प्रब्लली वर्षको दुईचोटि भइरहेको पनि हुनसक्छ है। त्यो भनेको ठ्याक्कै 6-6 महिनामा पनि त्यो कम्पाउन्ड इन्ट्रेस्टको क्यालकुलेसन भइरहेको हुनसक्छ। त्यहाँनिर चाहिँ फर्मुला यसरी चेन्ज हुन्छ। हाम्रो इनिसियल फर्मुला CAP 1 plus R by 100को power T थियो भने अब हामीले यहाँ के गर्छ भन्दाखेरि रेटलाई we divide the rate by two because the same thing happens twice a year. So हाम्रो आरको ठाउँमा हुन्छ are by two र टीको ठाउँमा हुन्छ टु टी, बेसिक डिफरेन्स होइन। सो टु टाइम्स पर इयर गर्दाखेरि टु टी, र तल 200 हुन्छ। यसै गरी अर्को भेरिएन्ट भनेको चाहिँ यही चिज वर्षको 4 पटक पनि भएको हुनसक्छ। सो यो चाहिँ यसलाई चाहिँ हामीले यो फर्मुलाले चलाउँछौँ। अघि दुईचोटि हुँदा 2T गरेको थियौँ भने अब चारचोटि हुँदा चाहिँ 400 र 4T हुन जान्छ क्या। So basically what we are doing is we are dividing the same rate of interest into 4 halves. र त्यसले गर्दा हामीले हरेक 3 महिना, अब एक वर्षमा 12 महिना हुन्छ, so if you divide it into 4 parts, so हरेक 3-3 महिनामा निकाल्ने इन्ट्रेस्ट चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। अघि हाम्रो 6 महिना इन्ट्रेस्टमा के थियो? Simply P 1 plus R by 200 times, sorry, अघि हाम्रो 2 टाइम्स इयरको रेटमा के थियो भन्दाखेरि CA equals to P 1 plus R by 200को power 2T थियो भने अब हरेक 3 महिनामा गर्ने भने चाहिँ this becomes P 1 plus R by 100 power 4T. So there is a small difference in formula. अरू सबै कुरा यो अमाउन्ट निकाल्ने कुरा, इन्ट्रेस्ट निकाल्ने कुरा चाहिँ हाम्रो ओरिजिनल फर्मुला जस्तै -1 गऱ्यो भने आन्सर आउँछ है। अब यसको एउटा इक्जाम्पल हेरौँ, जस्तै यो क्वेसन हेरौँ है। So your uncle has plan to invest Rs 1 lakh for a year at the rate of 15% compound interest per annum है। He has been thinking about whether to invest in yearly interest, half yearly interest or terminal interest to get more benefit. Which alternative would you suggest him to choose? Why? है। सो यहाँ के छ, तपाईँको कोही काकाले चाहिँ 1 लाख रुपियाँ 15%को इन्ट्रेस्ट रेटमा कम्पाउन्ड इन्ट्रेस्ट राख्नु खोज्नु भएको रहेछ। अब उहाँले चाहिँ के सोचिरहनु भएको छ भन्दाखेरि यो कम्पाउन्ड इन्ट्रेस्ट मैले वर्षै पछि निकाल्ने हो कि हाफ इयरली भनेको अब 6-6 महिनामा गर्ने गरी गरी निकाल्ने हो कि अथवा टर्मिनल भनेको हरेक 3 महिनामा निकाल्ने त भनेर उहाँले सोचिरहनु भएको छ। अब what do you think is the best suggestion? अब यहाँ बेस्ट सजेसन भनेको यो तिनवटा मध्ये जुनबाट सबभन्दा धेरै पैसा बन्छ, जुनबाट सबभन्दा धेरै पैसा कम्पाउन्ड इन्ट्रेस्टमा आउँछ, त्यही पैसा अभियसली त्यही अल्टरनेटिभ चुज गर्ने हो हामीले, होइन? सो अगेन यहाँ हामीले सजेसन कसरी दिनुपर्छ भन्दाखेरि यो तिनवटा अप्सनमध्ये कुन चाहिँले सबभन्दा धेरै पैसा बनाएर दिन्छ त, सबभन्दा धेरै इन्ट्रेस्ट ल्याएर दिन्छ त है। सो पहिलो कुरा त अगेन गिभन लेखिहाल्नु, सल्युसनमा जे कुरा क्वेसनमा छ त्यो कुरा पहिले नोट गरिहाल्नुहोस्। मैले अलिकति सानो पार्छु है, so it's better to see. So हाम्रो क्वेसन यहाँ छ है। अब गिभन लेखौँ है त। हाम्रो सल्युसनमा प्रिन्सिपल कति छ त? It's 1 lakh है। रेट कति छ? 15%। अब we have 3 options. अब इयरली इन्ट्रेस्ट निकाल्ने हो कि हाफ इयरली इन्ट्रेस्ट निकाल्ने हो कि टर्मिनल इन्ट्रेस्ट निकाल्ने हो। अब हामीले यो तिनटै फर्मुला हामीले हालेर हेर्नुपर्ने हुन्छ। So what we can do is, पहिले त पहिला अलिकति सानो बनाउँछु so that we can have more space है। सो हाम्रो गिभन यो तिनवटा हामीले निकाल्नुपर्ने हुन्छ है। So let's go with yearly interest. इयरलीमा एकदम सिम्पल छ, compound interest is equals to P 1 plus R by 100 power T minus 1, basic है। So what we can do is again P भनेको 1 लाख छ, सो हामीले त्यो भ्यालु यहाँ राख्छौँ यसरी हो। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि 1 plus R by 100, R is 15। So अहिलेको लागि T for yearly हामीले टीको भ्यालु सिम्पली के गर्नु मिल्छ, T equals to 1 हो। सो हामीले बेसिकली यहाँ 1 राख्छौँ and then we do this है। अब सो यो एक वर्षको क्यालकुलेसन हामीले गऱ्यो भने you will get the value of Rs 15,000। So एक वर्षमा चाहिँ 15,000 कम्पाउन्ड इन्ट्रेस्ट आउँदैछ उहाँको त्यो 1 लाख र 15% इन्ट्रेस्टमा है। सो यसलाई चाहिँ अब हामीले कति सारौँ होइन। सो यो 15,000को रेट चाहिँ हाम्रो यो एक वर्षको हो भनेर यो चाहिँ हामीले याद राखौँ है। अब सिमिलरली हामीले यदि हाफ इयरली इन्ट्रेस्ट गर्छौँ भने अब हाफ इयरलीमा चाहिँ के हुन्छ भन्दाखेरि हाफ इयरली इन्ट्रेस्टमा चाहिँ फर्मुलामा हल्का डिफ्रेन्स आउँछ। त्यो भनेको के हुन्छ भन्दाखेरि CI is equals to P, अब आरको ठाउँमा हामीले हाल्छौँ 200 र टीको ठाउँमा आउँछ हाम्रो 2T। So T is basically 1 होइन अहिलेको लागि। So we can just have 2 होइन। टी चाहिँ अघि यहाँ 1 भनेर मैले अहिले राख्नु बिर्सेको रहेछु, बट ठिकै छ, it's the same thing. So T basically 2 छ, सो यहाँ अब 2 नै आउने भयो। And we do this simple calculation. P कति छ भन्दाखेरि पीको ठाउँमा we again put the same values, 1 lakh 1 plus R is the same 15 by 200 power 2 subtract 1. So this is the formula. तपाईहरुले अघि याद छ भने हामीले यो फर्मुला युज गरिरहेको छौँ for finding the value for 2 times a year or half yearly, हैन। अब यो क्यालकुलेसन तपाईले सकाउनु भयो भने यसमा आउँछ। सो उहाँले यदि हाफ इयरली इन्ट्रेस्टमा काम गर्नुहुन्छ भने त्यो पैसालाई लिएर हाम्रो इन्ट्रेस्ट चाहिँ 15,562। अघि फर्स्ट इयरमा in like yearly we got 15,000, in half yearly we are getting how much? As you can see 15,562.5 है। सो यो इयरलीमा, यो हाफ इयरलीमा। ओके, सो म यसलाई अलिकति सानो पारिदिन्छु अब, because हाम्रो हाफ इयरली निकालिसकेका छौँ हामीले, हो। अब बाँकी के मात्रै रह्यो त भन्दाखेरि टर्मिनल इन्ट्रेस्ट है। सो टर्मिनल इन्ट्रेस्टको लागि यो फर्मुला युज गर्छ हामीले, P1 plus R by 100, R by 400 this time. So this is the compound interest in terminal evaluation. So we'll do P 1 plus R by 400 4T minus 1 हो। यसको ठाउँमा हामी अगेन 1 लाख नै राख्छौँ value, and then we'll simply take the R, R को भ्यालु 15% नै छ, by 400 times 40, sorry, to the power 40 minus 1. Okay, यसको चाहिँ हामीले क्यालकुलेसन गऱ्यो भने we get 15,865.04. Okay, so अब तपाईले हेर्न सक्नुहुन्छ हामीले तीनटा डिफ्रेन्ट क्यालकुलेसनहरू गरेको छौँ यहाँनिर। ओके, जसमध्ये हामीले इयरली इन्ट्रेस्टमा काम गर्दाखेरि we got 15,000 interest in compound interest. हामीले हाफ इयरली इन्ट्रेस्टमा काम गर्दा we got 15,562.5, and for terminal interest, that is every 3 months, we got Rs 15,865.04. So it's very evident कि हामीले यदि टर्मिनल इन्ट्रेस्टमा पैसा लगायौँ भने सबभन्दा धेरै पैसा चाहिँ टर्मिनल इन्ट्रेस्टमा बन्दो रहेछ। सो अन this basis हामीले we can suggest your uncle to invest that money in 15% per annum in terminal interest. So यसै गरी अब यो इक्जाम्पलबाट के प्रश्न हुन्छ भन्दाखेरि सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि बढी हुन्छ, हामीले अघि थाहा पाइसकेका छौँ। तर कम्पाउन्ड इन्ट्रेस्टभित्र पनि के हुँदो रहेछ भन्दाखेरि इयरली भन्दा हाफ इयरली बढी हुँदो रहेछ, हाफ इयरली भन्दा टर्मिनल बढी हुँदो रहेछ, होइन? र यो सबै कुरा निकाल्नको लागि मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, फर्मुला चाहिँ याद गर्नु, जो चाहिँ अब तपाईँले याद नै गर्नुपर्छ, यो लेखेर हुन्छ कि आफूले पढेर हुन्छ कि, यो याद भयो भने तपाईँहरूलाई इक्जाममा यो सल्भ गर्न खासै गाह्रो हुँदैन। So please remember this formulas, write it down, practice more questions है। सो अघिदेखिको इक्जाम्पलले तपाईँले यो कुरा देख्न सकिरहनु भएको छ, सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट इयरली जहिले पनि बढी हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट भन्दा फेरि के हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टको हाफ इयरलीको rate it's going to be more, and then क्वार्टरलीको amount सबभन्दा बढी हुन्छ। सो यसरी अब क्वेसनमा तपाईँले सजेस्ट गर भनेर क्वेसन आयो होइन, अथवा कुन चाहिँ बढी भन्ने हिसाबको यदि त्यो एउटा भनौँ न क्वेसनिङ यस्तो खालको आयो भने चाहिँ तपाईँले यो चाहिँ याद राख्नु होला। र तपाईँको हिसाबमा यदि सेम रेटमा सेम काम सेम रेट सेम अमाउन्टमा यदि सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टभन्दा बढी आइरहेछ भने तपाईँको क्यालकुलेसन कतै बिग्रेको पनि हुनसक्छ। So this is a good way to check in the keeping everything else constant, principal, time, rate सबै कुरा सेम राखेर तपाईँको हाफ इयरली भन्दा इयरली बढी आयो भने क्यालकुलेसनमा केही न केही मिस्टेक छ। So this is a good way to check है। And this is the formula होइन। यो चाहिँ अब यो चाहिँ हामी तपाईँहरूलाई ड्राइभको लिङ्क राखि पनि दिन्छौँ। So simple interest PTR by 100, compound interest P times 1 plus R by 100 raise to the power T, चक्रिय ब्याज compound interest, you basically subtract the principal from itself, so it gives this formula. र फरक दर र महिनाको सूत्रहरू पनि यहाँ सबै दिएको छु, हामी ड्राइभमा तपाईँलाई राखिदिएको हुन्छ, you can check it from there. So यसरी चाहिँ हामीले by using this formulas you can carry them out. Again हिसाब गर्दै गर्दाखेरि please first of all read the questions, के के डेटा छ र के के निकाल्नुपर्ने कुरा पहिले मजाले पढ्नुहोस् and then note everything down. के के कुरा गिभन छ क्वेसनमा त्यो नोट गर्नुहोस् एन्ड then फर्मुलाहरू युज गरेर you can essentially find out everything that is needed. हरेकपल्ट इन्ट्रेस्ट निकाल भनेर क्वेसन आउँदैन। कहिले के हुन्छ, इन्ट्रेस्टको भ्यालु दिएको हुन्छ, पीको भ्यालु निकाल भनिदिन सक्छ अथवा टीको भ्यालु निकाल भनिदिन सक्छ। त्यस्तो केसमा चाहिँ you have to be creative and then जसरी हामीले एल्जेब्राइक इक्वेसनहरू सल्भ गर्छौँ, यो पनि त्यसै गरी सल्भ गर्नुपर्ने हुन्छ है। So before we move on, before we end, म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल चाहिँ अझै गरेर देखाउँछु जहाँनिर you can use equations to find out the exact value. क्वेसनले के भन्छ भन्दाखेरि, a commercial bank releases a loan of Rs 52,500 to Babulal and Jivanlal at a rate of yearly 10% compound interest. If the compound amount paid by Babulal in 2 years is the same as the compound amount paid by Jivanlal in 3 years, how much loan did each of them borrow from the bank? So पहिले क्वेसन बुझौँ। क्वेसनले के भनेको छ भन्दाखेरि बाबुलाल र जीवनलालले टोटलमा कम्बाइन्ड रूपमा चाहिँ 52,500को लोन निकाल्यो होइन, र the rate for that loan is 10% compound interest. So 10%को रेटमा they are paying. अब कम्पाउन्ड अमाउन्ट चाहिँ कस्तो भयो अरे भन्दाखेरि बाबुलालले 2 वर्षमा जति तिर्यो, जीवनलालले 3 वर्षमा त्यति नै तिर्यो अरे। सो यो दुईजनाले कति लोन पाएका रहेछन् त out of this 52,500? That is our challenge है। So let's note it all down. हाम्रो क्वेसन यहाँ छ है। अब सबै कुरा नोट गरौँ। It's really important. तपाईँलाई प्रब्लममा के के कुरा दिएको छ भन्ने कुरा सुरुमै लेख्नुहोस् है। So according to the question, total loan कति छ त भन्दाखेरि 52,500 हो। रेट कति छ? 10% होइन। अब time, we have two time. So let's say बाबुलालको time चाहिँ हामी let's say we call it TB, which is 2, and जीवनलालको टाइमलाई चाहिँ let's call TJ है। यो कति छ? 3 इयर्स होइन। सो दुवैले एक ढिक्का लम्पमा पाएको पैसा कति छ त? 52,500, 52,500 है। सो अहिले हामीले के अज्युम गर्न सक्छौँ भन्दाखेरि let the money or like यहाँ हामीले यसको ठाउँमा लोन पनि राख्न मिल्यो, loan released to Babulal be X है। सो हामीले के मान्यो अहिले भन्दाखेरि बाबुलाललाई यो आउट अफ this money बाबुलाललाई दिएको लोन चाहिँ एक्स भयो भनेपछि जीवनलाललाई दिएको लोन अब कति हुने भयो त? जीवनलालले पाएको लोन कति हुने भयो त बेसिकली भन्दाखेरि 52,500 माइनस एक्स होइन। सो अब हामीले विचार गर्ने हो भने चाहिँ बाबुलालको लागि चाहिँ प्रिन्सिपल अमाउन्ट अहिलेको लागि एक्स छ हो, जीवनलालको लागि चाहिँ त्यही प्रिन्सिपल कति छ भन्दाखेरि 52,500 minus x. So हाम्रो गिभन हामीसँग data is this much. So यसलाई अब अलिकति सानो पारौँ टु मेक मोर स्पेस है। सो यो भयो हाम्रो गिभन डेटा है। अब let's look at Babulal. बाबुलालको लागि अब कम्पाउन्ड अमाउन्ट यसलाई हामी CA1 मानिदिउँ अहिलेको लागि। यो कति हुन्छ त भन्दाखेरि P 1 plus R by 100 power T, simple formula छ। अब यो अमाउन्ट हामीलाई थाहा छैन, जति पनि हुनसक्छ। सो यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि पी कति छ? एक्स। रेट उसको लागि कति थियो त? It was same, 10 for both, so 10 by 100. तर बाबुलालले कति टाइममा पैसा तिरेको छ त भन्दाखेरि 2 years. So T for him is 2 है। अब यसलाई हल्का हामीले सल्भ गऱ्यो भने it becomes 110 by 100 power 2, which is basically 1.10 power 2 है। सो this is बाबुलालको compound amount at the end of 2 years. Similarly अब जीवनलालको केस हेर्ने हो भने उसको लागि हामीले चाहिँ CA2 मानिदिउँ उसले तिरेको पैसालाई। सो उसको लागि प्रिन्सिपल कति छ अब? It becomes 52,500 minus X. यो उसको प्रिन्सिपल भयो, अघि भर्खर हामीले गरेको हो। एन्ड then यसलाई हामीले मल्टिप्लाई गर्नु पऱ्यो कतिले त भन्दाखेरि वान प्लस रेट उसको लागि पनि सेम छ, 10 by 100 तर पावर कति छ अब? This time उसले 3 वर्षमा पैसा तिरेको छ, सो it becomes 3 है। यसलाई हामी हल्का रिअरेन्ज गरेर सल्भ गर्ने भने it becomes this. Again यहाँ पनि के हुनुभयो? 1.10, but this time the power is going to be 3 है। अब हेर्नुहोस्, यसरी हामी दुईवटा केस सर्ट आउट गरिसक्यौँ। अब तपाईँहरूमध्ये कतिजनाले अलरेडी फिगर आउट गरिसक्नु भएको छ होला यसलाई हामीले कसरी अगाडि बढाउन मिल्छ त, होइन? सो यसलाई पनि अलिकति सानो पार्छु म, I can push it here. अब यसो हामीले के गर्न मिल्छ त भन्दाखेरि we have two cases, Babulal and Jivanlal. तर हामीलाई क्वेसनले एउटा राम्रो क्लु के दिएको छ त भन्दाखेरि बाबुलालले जति कम्पाउन्ड अमाउन्ट तिर्यो, जीवनलालले तिरेको अमाउन्ट पनि त्यति नै हो भनेको छ। That means CA1 र CA2 भनेको के रहेछ? It's the same thing. So मैले के गर्नु मिल्यो भन्दाखेरि अब यो दुईवटा इक्वेसन जुन हामीले CA1 को जुन एउटा भ्यालु निकालेको छौँ र CA2 को जुन भ्यालु निकालेको छौँ, हामीले दुइटैलाई we can put them against each other because they are equal values. So I can write it as, oops, sorry, so I can write it as x times 1.10 square is equals to 52,500 minus x 1.10 cubed है। अब यहाँ हेर्नुहोस्, दुवै मल्टिप्लिकेटिभ फर्ममै छ। सो म यो दुईटालाई चाहिँ सँगै राखिदिन सक्छु। So what I can do is x by 52,500 minus x is equals to 1.10 cube by 1.10 square. तपाईँहरूले कस्तो यो मैले के गरेँ भन्ने कुरा तपाईँहरूले फेरि पनि भनिरहेको छु म। I simply divided x with this term. So यो यहाँ मल्टिप्लिकेसनमा छ, यो यहाँ आउँदा डिभाइड भएर गयो। त्यसै गरी यहाँ पनि 1.10 के छ, मल्टिप्लिकेसनमा छ, यो यहाँ आउँदा डिभाइड भएर गयो। Again x by 52,500 minus x is equals to, both are the same term, दुवै एउटै टर्म छन्। So I can simply do this. मैले यो पावरलाई चाहिँ सब्ट्र्याक्ट गरिदिन सक्छु because दुवै एउटै टर्म हो। So I can do 1.10 to the power 3 minus 2 है। And if you look at it, it simply becomes or x by 52,500 minus x is basically 1.10. This is our equation, होइन? अब हामीले यसैलाई सल्भ गर्नु छ। So x by 52,500 minus x is equals to 1.10 है। अब यसलाई म फेरि माथि पठाउँछु है। So it becomes x equals to 52,500 minus x times 1.1. So अब हाम्रो लगभग we have now arrived at the conclusion. अब यो हिसाब यहाँसम्म आइसकेको छ। अब हामीले सिम्पली यो 1.1 ले दुवैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो मल्टिप्लाई गर्नुभयो you'll get 57,750 minus 1.1 x है। सो म के गर्छु भन्दाखेरि यो 1 पोइन्ट एक्स, यो एक्स दुईजना एकदम टाढा भएर बसिरहेको छ, so you can bring them together. So यो 1.1 एक्सलाई यता ल्याउँदाखेरि it becomes x plus, यो माइनस छ यता आउँदा प्लस हुन्छ, 1.1 x is equals to 57,750 or 2.1 x is equals to, अब यहाँ हामी एकदम नजिक आइसकेका छौँ। अब यहाँ हामीले एक्सको भ्यालु निकाल्नलाई we can simply divide this thing with 2.1. यसबाट आउँछ हाम्रो आन्सर 27,500 है। सो हाम्रो एक्सको भ्यालु कति रहेछ त? 27,500। तर हामीले एक्सको भ्यालु कसलाई असाइन गरेको थियौँ? बाबुलाललाई, होइन? त्यो भन्नुको मतलब के रहेछ त भन्दाखेरि बाबुलालले पाएको अमाउन्ट, बाबुलालको लोन कति रहेछ भन्दाखेरि it's exactly x, that is 27,500 हो। र हामीलाई के थाहा छ? जीवनलालले पाएको लोन चाहिँ अहिलेको फर्मुला हेर्नुभयो भने के छ त? 52,500 minus x. So 52,500 minus x, एक्सको भ्यालु के छ? 27,500। सो यो सब्ट्र्याक्ट गऱ्यो भने 25,000 आउँछ। सो बाबुलालले पाएको लोन थियो 27,500 र हाम्रो जीवनलालले पाएको लोन रहेछ 25,000। This is how we use simple algebraic formulations to create two equations. दुईवटा हामीले अवस्था सिर्जना गऱ्यौँ र दुवैलाई इक्वेट गर्दाखेरि चाहिँ हामीले we could actually find what is the value of x and what is the value of 52,500 minus x. यसरी चाहिँ हामीले सिम्पल क्वेसन पढ्ने, यहाँ मैले एक्स्ट्रा केही पनि गरेँ होइन, I just read the question. Question पढेर के के गिभन छ त्यो हामीले नोट गऱ्यौँ।
त्यो नोट गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि we use simple formulations, होइन? जे कुरा थाहा छ नि त्यसलाई हामीले एक्स भनेर अज्युम गऱ्यौँ, हामीले सिम्पल फर्मुला निकाल्यौँ नआत्तिकन, र क्वेसनले भनेअनुसार हामीले दुईवटा कुरालाई के गर्यौँ, सेम बनाएर इक्वेट गऱ्यौँ, र लास्टमा हामीले फर्मुला युज गर्दै गर्दै जाँदा we found this is the value. So तपाईँहरू पनि इक्जाममा यो कुरा नबिर्सिनु होला, रिड the questions first, एकदम राम्ररी के के गिभन छ त्यसलाई मजाले पढ्नुहोस् एन्ड नोट it down. थाहा नभएको कुरालाई कुनै एउटा भेरिएबलले स्पेसिफाई गर्नुहोस् and then use the formulas to carry it all down. त्यही भएर बिस्तारै be patient, read the questions, नहडबडाइकन see what you have and see what you can do. I think that will work. So तपाईँलाई अगाडि के पढ्न मन छ प्लिज कमेन्टमा राखिदिनु होला। Thank you so much for really kind responses. हामी आउने दिनहरूमा यसै गरी अझ अरू पनि भिडियो राख्दै छौँ र ड्राइभको पनि हामी लिङ्क राखिदिन्छौँ जहाँनिर you can have more of this practice questions. For anything else you can text us, you can write in the comments, share the video if it's good enough for you. So thank you so much. This is Rajat signing out, RNB Education. Thank you.